नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर ब्याङ्कले तान्न लागेको, लिलाम हुन लागेको बाफलको घर रहेको छ। पहिला पनि राखेको थिएँ ब्याङ्कको लोनको समस्याले गर्दा भनेर पहिलाको भाउभन्दा, पहिलाको रेटभन्दा 15 लाख घटाएर दिँदै हुनुहुन्छ। एकदमै छिटो बिक्री गर्ने हिसाबले 3-4 दिनमै काम गर्ने हिसाबले 15 लाख घटाएर घरधनीले दिँदै हुनुहुन्छ। किन भन्दाखेरि घरधनीलाई पैसाको एकदमै समस्या आपत नै परेको हुँदा, ब्याङ्कले तान्न लागेको हुँदा अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। 4 आनामा बनेको, पूर्व मोडा गरेको 20 फुटको बाटोमा रहेको यो घरको जानकारी तपाईहरुलाई सम्पूर्ण दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरुको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईहरुको बिक्रीमा रहेको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब म तपाईहरुलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो तपाईहरुले अगाडिको सुन्दर दृश्य हेरिरहनु भएको छ, यही नै हो आजको बिक्रीमा रहेको घर। र यो घरमा जानको लागि यो काठमाडौँको बाफल चोक रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। स्वयंभन्दा अगाडि सीतापाइला नजिकैको बाफल चोक रहेको छ। यो बाफल चोकदेखि रामकोट साइडतिर जाँदैछु म, भिडियोमा देखाउँदैछु ताकि तपाईहरु आफै घरमा भिजिट गर्न सक्नुहुनेछ। यो तपाईहरुले बाटोको दृश्य हेरिरहनु भएको छ। अब हामी ठ्याक्कै यहाँ यो हाउजिङमा आइपुग्यौँ। यो हाउजिङको दृश्य रहेको छ भने यो हाउजिङभन्दा थोरै पछाडिपट्टि रहेको आजको बिक्रीमा रहेको घर हो। तपाईहरुलाई त्यहाँ म लिएर जाँदैछु हैन। यो सम्पूर्ण बाफल चोकदेखि बाटोको दृश्य देखाउँदै आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो, तपाईहरुले हेर्न सक्नुहुनेछ। पूर्व मोडा गरेको नयाँ घर रहेको छ। भूकम्प मापदण्ड, नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाएको सुन्दर घर यही नै हो, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले आजको बिक्रीमा रहेको घर हो। यो घर दुई तालाको घर रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले सुन्दर घर रहेको छ, हेर्न सक्नुहुनेछ। पूर्व मोडा गरेको 22 फुटे बाटोमा रहेको घर हो। ढलको सुविधा रहेको छ। यो घर 2076 सालमा बनेको 4 आनामा बनेको घर रहेको छ। यो अगाडिको भागको दृश्य सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यहाँनिर एउटा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले यो तलपट्टिको दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ भने यतापट्टि यो साइडको दृश्य पनि हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ। यतातिर पनि तपाईहरुले बाइक पार्किङ या फुलहरू लगाउन सक्नुहुनेछ। जे बनाए पनि एकदमै उचित हुनेछ। र यो पछाडितिरको भागको दृश्य हेर्न सक्नुहुनेछ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा छ है, पानीको इनार देखिहाल्नुभयो। र यहाँनिर पनि यस्तो खाले तपाईहरुले केही लगाउन सक्नुहुनेछ या प्लेन बनाएर पार्किङ बनाउन पनि सक्नुहुनेछ है त। 4 आना क्षेत्रफलमा बनेको हो। यो मेन ढोका रह्यो। अब तपाईहरुलाई भित्रको थोरै क्लिप देखाउने छु। यहाँ अहिले भाडामा बस्नु भएको छ यो फ्ल्याटमा हैन, त्यो भएर तपाईहरुलाई पुरै रुमको जानकारी गराउन सकिनँ, त्यसको लागि माफी चाहन्छु हैन। यहाँनिर हेर्न सक्नुहुनेछ यो ठुलो साइजको लिभिङ रुम रहेको छ। यस्तो खाले तपाईहरुले हेर्न सक्नुहुनेछ यो ठुलो साइजको लिभिङ रुम रहेको छ। यसै गरी तपाईहरुले यतापट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो लिभिङ रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ भने यहाँनिर 4वटा रुम रहेको थियो। यो अन्डरग्राउन्ड पानीको टंकी रहेको छ, हेर्न सक्नुहुनेछ भने यो सिडी रह्यो माथि जाने साइडमा राम्रो खाले रेलिङ लगाउनु भएको छ, तलपट्टि राम्रो खाले मार्बल लगाउनु भएको छ। सिडीमा भर्याङमा तपाईहरुले हेर्न सक्नुहुनेछ यस्तो खाले दृश्य रहेको छ। अब म माथिल्लो फर्स्ट फ्लोरमा आइपुगेको छु र यो तलपट्टिको बरान्डाको दृश्य हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर रहेको छ। यतापट्टि साइडमा रेलिङ लगाइएको छ भने यो मेन ढोका रह्यो, फर्स्ट फ्लोरको यस्तो खाले जालीको ढोका रहेको छ भने भित्र अर्को ढोका रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ भने यो सुन्दर रुम रहेको छ। दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ है। पूर्वतिर फर्केको हुँदा बिहान झुल्किँदा बित्तिकै घामभित्र रुममा आउँछ भने यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ तपाईहरुले, यस्तो खाले रहेको छ है। यो माथिको भागको दृश्य सुन्दर दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। माथिको फल सिलिङको दृश्य, यो साइडको झ्यालहरूको दृश्य हेर्न सक्नुहुनेछ। यो मिडियम साइजको रुम रहेको छ है। यसै गरी अब तपाईहरुलाई म अर्को रुमको दृश्य देखाउने छु। यो पनि मिडियम साइजको रुम रहेको छ। यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो हेर्न सक्नुहुनेछ तपाईहरुले, यस्तो खाले रुम रहेको छ। र यसै गरी यो माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है। तपाईहरुले हेर्न सक्नुहुनेछ माथिल्लो तला अहिले खाली रहेको छ। तपाईहरुले तुरुन्तै किनेर बसाइसराई गरेर आउन सक्नुहुनेछ। तपाईहरुलाई यो बाथरुमको दृश्य देखाउँदैछु। अब मैले यो बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुनेछ। यो बाथरुमको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। ओरदेखि परसम्मको यो सुन्दर दृश्य यस्तो खाले रहेको छ है। साइडमा राम्रो खाले टाइल लगाउनु भएको छ भने पछाडिपट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो बाथरुमको रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ है त। यसै गरी अब तपाईहरुले यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर रहेको छ। र यो तलपट्टि भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले राम्रो खाले टाइल मार्बल युज गरिएको छ यो बाथरुममा, तपाईहरुले हेर्न सक्नुहुनेछ। ठुलो साइजको बाथरुम रहेको छ। ओरदेखि परसम्मको दृश्य देखाइसकेको छु भने अब म यो अर्को रुमको दृश्य देखाउँदैछु तपाईहरुलाई। यो हेर्न सक्नुहुनेछ अर्को रुम रहेको छ। यसमा पनि दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो माथिपट्टि फल सिलिङको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ है त। र यसै गरी यो साइडको सुन्दर भाग दृश्य हेर्न सक्नुहुनेछ भने यो तलपट्टिको भागको दृश्य हेर्न सक्नुहुनेछ। यो मिडियम साइजको रुम रहेको छ, 14 बाई 12 साइजको रुम रहेको छ है, लगभग मिडियम साइजको रुम रहेको छ। यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यस्तो खाले रुमको दृश्य रहेको छ। मैले यो बिना बत्तीको खिचेको दृश्य रहेको छ, त्यो भएर एकदमै उज्यालो रुम आइरहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ है त। यो तलपट्टिको भागको दृश्य रह्यो, यस्तो खाले दृश्य रह्यो। यो घरमा टोटल 8वटा रुम रहेको छ है। तलपट्टि 4वटा रुम र माथिपट्टि 4वटा रुम, 8वटा रुम रहेको छ। दुईटा बाथरुम रहेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ अर्को किचन रुम रहेको छ है। यस्तो खाले सुन्दर ठुलो साइजको किचन रुम रहेको छ। यो किचन स्ल्याबको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। ओरदेखि परसम्मको यो सुन्दर दृश्य हेर्न सक्नुहुनेछ किचन स्ल्याबको दृश्य भने यो अब पछाडिपट्टि साइडमा राम्रो खाले टाइल लगाइएको छ। किचन स्ल्याबको माथिपट्टि हेर्न सक्नुहुनेछ, यस्तो खाले दृश्य रहेको छ भने यो तलपट्टि राम्रो खाले सामानहरू राख्नको लागि र्याक बनाइएको छ, हेर्न सक्नुहुनेछ। यो माथिको फल सिलिङको दृश्य हेर्न सक्नुहुनेछ भने तपाईहरुले अब यतादेखि परसम्मको दृश्य हेर्न सक्नुहुनेछ। उतातिर झ्याल र ढोका रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसन किचन रुम रहेको छ है। तपाईहरुले हेर्न सक्नुहुनेछ दुईतिर ढोका र एक साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको किचन रुम रहेको छ। यो तलको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले तलको भागको दृश्य रहेको छ यो किचन रुममा। तपाईहरुलाई यो किचन रुमको पनि जानकारी गराइसकेको छु। अब यो पछाडिपट्टि यति स्पेस रहेको छ, पछाडिको भागको दृश्य पनि देखाउने छु। किचन रुमको ठ्याक्कै पछाडिपट्टिको यो बाल्कनी रहेको छ, हेर्न सक्नुहुनेछ भने यो किचन तपाईहरुलाई मैले अघि नै देखाइसकेको छु है त। यो घरमा टोटल 8वटा रुम, दुईटा बाथरुम र एउटा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। अब तपाईहरुलाई मैले छतमा लगेर देखाउने छु। यो सिँढी रह्यो भने साइडमा राम्रो खाले रेलिङ लगाइएको छ, हेर्न सक्नुहुनेछ। अब म छतबाट खिचेको दृश्य देखाउन गइरहेको छु तपाईहरुलाई। अब म छतमा आइपुगेको छु र अगाडितिरका घरहरू, सुन्दर घरहरू हेर्न सक्नुहुनेछ। यस्तो खाले सुन्दर दृश्य रहेको छ। यहाँनिर सोलर रहेको छ है, हेर्न सक्नुहुनेछ, सोलर रहेको छ। यसै गरी यहाँनिर तपाईहरुले अब हेर्न तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ, यो पानीको टङ्की देखिहाल्नुभयो होइन। आजको बिक्रीमा रहेको घर यही नै थियो। तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु घरधनीले बताए अनुसार। यो घरको लोकेसन रहेको छ बाफल चोक नजिकै रामकोट नागार्जुनमा रहेको घर हो। यो घर लगभग बाफल चोकदेखि 10 मिनटको दूरीमा रहेको घर रहेको छ। यो घर बनेको क्षेत्रफल 4 आनामा बनेको घर रहेको छ। 22 फुटे बाटोमा रहेको पूर्व मोडा गरेको घर रहेको छ है। 22 फुटे बाटोमा पूर्व मोडा गरेको घर रहेको छ। एकदमै राम्रो घर रहेको छ। भूकम्प मापदण्ड, नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाएको 2076 सालमा बनाएको घर रहेको छ। 2 वर्ष भयो है यो घर फिनिसिङ भएको नयाँ घर रहेको छ। र यसमा टोटल 8वटा रुम, 2टा बाथरुम र एउटा गाडी पार्किङ र 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। घरधनीलाई ब्याङ्कको लोनको समस्याले ब्याङ्कले तान्न लागेको हुँदा अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। पहिला यो घरको मूल्य 1 करोड 90 लाख राखिदिएको थिएँ, अहिले घटाएर जम्मा 1 करोड 75 लाख राख्नुभएको छ है। यो घरको मूल्य 15 लाख घटाएर पहिला 1 करोड 90 लाखमा राखिदिएको थिएँ मैले, अहिले घटाएर एकदमै समस्या परेको हुँदा, आपत नै परेको हुँदा 1 करोड 75 लाखमा बिक्री गर्दै हुनुहुन्छ। 1 करोड 75 लाखमा बिक्री गर्दै हुनुहुन्छ यो घर। यदि तपाईँहरूलाई मनपर्छ भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूलाई घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि मन पर्यो होला। हेर्दै गर्नुहोला र अन्तिममा एउटा लाइक गर्नुहोला र सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नुहोला। र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको कस्तो खाले घर चाहिने या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु। हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।